हेलो, गुड मर्निङ साथीहरू, welcome to our new day, new vlog and स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि सन्चै छु भन्दै आज चाहिँ म चाहिँ बहिनी आउँदैछ अनि सो बहिनीलाई लिनु जानुपर्ने छ अनि मकैमा मल पनि लाउनु पर्ने छ। सो तपाईँहरूलाई कुन चाहिँ बहिनी आउँदैछ त म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। आज हाम्रो धेरै महिनापछिको भेट हुँदैछ दिदी बहिनीसँग। सो तपाईँहरूलाई देखाउने नै छु दिदी बहिनीको भेट कस्तो हुनेछ त। सो हामी को को बेला आउँदैछौँ त, सो तपाईँलाई देखाउँछौँ भन्दै स्टे ट्युन साथीहरू। हामी चाहिँ यहाँ मकै निकाल्दै अनि मल लगाउँदै छौँ। मेरो ग्याङहरू यता बसिरहेछ, पुरै कट्टु सो गरेर बसिरहेछ, फिला सो गरेर। अनि कान्छी बहिनी अब यहाँ यो घाँस ओसार्छ कान्छी बहिनीले घर। अनि मेरो हालत यस्तो छ, यो मकै सबै फाडेर छाटेर घाँस निकालेर मल लाउनु पर्ने यस्तो घाममा। कहाँ छ हौ घाम? काम छैन मेरो अरे, मोबाइल तेर्सायो बसो गर्छु अरे। यो मल लगाउनु पर्ने यो मकैबारीमा कहिले हो, घाम चर्किसक्यो, बाउ लाउने बेला भइसक्यो। के हो यस्तो? उठौँ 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 भाइ उठौँ लु। अहिले घामले साह्रो पोल्छ। यस्तो छ मकै। अनि यो मकै राख्नु मिलेन, काटेर फाल्नु पर्यो, त्यसैले काट्दैछौँ हामी। फाइनली साथीहरू, हामी चाहिँ बोजू बिरामी हुनुहुन्छ अरे। सो अनि हाम्रो नानीहरू अनि बहिनीहरू गरेर जानु लागिरहेको। अब हामी यहाँ जाँदैछौँ। मेरो छोरी यहाँ रेडी भइरहेछ अनि बहिनीहरू उता छ, सबै रेडी भएर जानु लागिरहेको छौँ। माइत जानेहरू, मामला जानेहरू, पसिना छ्याक छ्याक निस्किरहेछ मामला जानेहरूको। पानी पर्छ है क्या आज? सो हामी चाहिँ लाग्यौँ अब माइततिर। अर्को बहिनी यता छ। कति ढिलो छ यो मान्छे, जुत्ता लाउँदैछ बसेर पुरै। चप्पल लाएर हिँड्नु नि हौ, के यस्तो बिजोको हौ? कान्छी बहिनी चाहिँ घर रुङ्ने। घरबुढी कान्छी बहिनी, अरू सबै हिँडेको। काका हामीलाई लिनु आउनुभएको छ। बाई बाई कान्छी।
हामी चाहिँ धरान आइपुग्यौँ, रेलवेमा पुग्न लाग्यो, रेलवे चोक। यो चाहिँ रत्न चोक। यहाँदेखि हामी अझै उतै जान्छौँ। यता चाहिँ मङ्गलबारे जाने बाटो यो चाहिँ। फाइनली बुद्ध चोक पनि आइसक्यो, मटकावाला चोक। अब यहाँदेखि चाहिँ हामी फेरि तेर्सो जान्छौँ यता। यता चाहिँ दुर्गा चोक। हामी चाहिँ यो धनकुटे रोड हुँदै अब भोटे पुल निस्किन्छौँ। यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ मेयरज्यूले खोर्सानी रोप्नु भएको छ। फलेको छ कि छैन तर मैले गाडीबाट देखेको छुइनँ, तर रोप्नु चाहिँ टन्नै रोप्नु भएको छ खोर्सानीको बोट धनकुटे रोडमा। सो यता त फेरि रोपेको छैन रहेछ। माथि चाहिँ भानु चोक, यता भोटे पुल। हामीले चाहिँ धरान पनि छोडेको अवस्था। अब धरानदेखि हामी पानबारा हुँदै जाँदैछौँ। यो चाहिँ पानबारा निस्किने जङ्गलको बाटो पस्न लाग्यौँ हामी।
होटल सोटल बनाइसकेको रहेछ है, कटेज बनाएर बिजोग बनाएको छ त। यस्तो के हो यो? चुम्पीमा सेकुवा कर्नर अरे। ए, भाइरल रोड भनेको यही हो। यो जङ्गलको बाटोमा कहिले कहिले सिनो बनाउँछ, के को सिनो बनाउँछ कोनि थाहा छैन, जहिले बनाउँछ। सेउती पुल, फाइनली सेउती पुल पनि पुग्यो। यो चाहिँ सेउती खोला।
तर खोलामा त पानी नै छैन त।
बर्खा मात्रै बग्छ नि त छोरी। यो चाहिँ पानमारा निस्किन आँटेको यो बाटो हो। कस्तो दामी बनाएको छ अहिले चाहिँ। पहिला चाहिँ अफ रोड थियो, अनि अहिले चाहिँ पिच बनाएछ। धेरै पछि आएको नि त। सो दामी दामी बनाएछ, दामी दामी। जङ्गलहरू चाहिँ कस्तो राम्रो देखेको क्या, यो बोट बिरुवाहरू कस्तो हरियो। हरियो वन नेपालको धन, कति राम्रो झन्।
नेपालको धन।
ऊ के झुन्डिरहेको छ माथि?
के चाहिँ हो?
फाइनली पानमारा पनि टेकियो अब।
उता पर एउटा उयो छ नि।
मेरो छोरीले चाहिँ यहाँ खेलाउने उसको घुमाउँदै फिर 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 पारिरहेछ, पुरै यस्तो गरिरहेछ यस्तो।
यसो
त्यो कस्तो गर्दा घुम्छ पुरै यस्तो गरेर।
खै छोड्नु त। ए घुम। हरियो वन नेपालको धन, कति राम्रो छन्। त्यो पनि सुकेको छ त हौ, मकै कि के हो?
यस्तो दोकान झर्दा पनि ओह्रालो झर्नुपर्छ त नि, के हो पारा। हामी चाहिँ यहाँनिर फलफुल किन्नुपर्ने हुन्छ। 300 रुपियाँ हो यो। सो हामी चाहिँ फलफुल किन्नु लागिरहेको हो बोजूको लागि।
के को साग हो यो?
अब केही खानुहुन्न होला सायद, अनि त्यही भएर फलफुल किन्न आएको, फलफुल किन्नु 300 रुपियाँ केजी। सो हामी चाहिँ किन्दैछौँ। चिसोहरू पनि किनेको माथिको लागि। यो लुगा चाहिँ किन नफ्यालेको होला नि फलफुलको उसमा? यो लुगा चाहिँ यसरी फालिदिनु नि त नि। स्याउको लुगा चाहिँ स्याउभन्दा बढी स्याउको लुगा नै छ यहाँ। के हो यस्तो?
एक केजी जोडिदिनु न।
सो हामीले स्याउ पनि किनिसक्यौँ।
मदन भण्डारी राजमार्ग हो यो चाहिँ साथीहरू। अटो कुदाउने काकाको नाम पनि मदन। मदन काकाले मदन भण्डारी राजमार्गमा गाडी कुदाउँदै हुनुहुन्छ।
Oh my God! Wow!
हाम्रो चाहिँ यस्तो पहाडमा जानुपर्छ माइत जाँदाखेरि। हामी पहिला यहाँसम्म प्लास्टिक ओढेर बसमा चढ्नु आउँथ्यौँ सानो हुँदाखेरि, आमाले ल्याउनुहुन्थ्यो हामीलाई यहाँसम्म। यहाँ चाहिँ एउटा पिपलको बोट थियो अनि त्यहाँ हामी बस्थ्यौँ। अहिले चाहिँ छैन पिपलको बोट। हामी सानोमा यो बाटो हिँडेको याद आयो। हामी यो बाटो हिँडेर त्यहाँ तलसम्म जान्थ्यौँ, स्ट्यान्डसम्म। हामी सानो।
कतिवटा नानी लगाउनु?
यो चाहिँ हाँस्छ क्या मुसु मुसु, के भएछ
गुटुकै खाएको चिसो पानी रहेछ भर्खर।
यसले त नि थाहा पाएर नखाँदिनँ भने जस्तो भयो त साइलीले त नि।
हेरेको माइलीले भनिहाल्छ जस्तो लाग्यो।
मैले खोलेको छुइनँ।
दुई तिन पटक बेचिसकेको छु पानी त।
यो खोल्नु त।
रामु र मैले पनि त लगेर आमा सबै गर्मीमा।
गर्मीमा फ्रिजमा पानी भनेर लायो अनि स्प्राइट भनेर बेचिन्छ नि। अस्ति मैले कतिचोटि दोकानदेखि त्यसरी लगेको थिएँ त। किन हाँसेको?
त्यसो भए एउटा।
यसले चाहिँ थाहा पाएर खाँदिनँ भने जस्तो गरिस् त नि त।
अब त्यो चाहिँ स्प्राइट नै हो।
यो चाहिँ स्प्राइट नै हो, अघि चाहिँ पानी थियो झुकेर।
युनिसाले पनि पो खायो त माइलीले तर भनि।
साथीहरू हेर्नु न, अनि यसरी हामी चाहिँ कति खुसी हुँदै आइरहेको थियौँ। अनि हामी चाहिँ घर पुग्न लागेको थियौँ। सो त्यतिखेर चाहिँ एकछिन रोकेर अङ्कलको घरमा निस्केको थियौँ। त्यति बेला अनि यहाँ गाडीको टायर पङ्चर भएर अङ्कलले फेर्दै हुनुहुन्छ। अब फेरेपछि जाने हामी। फाइनली हामी चाहिँ घर आइसकेको अवस्था। अनि बोजूसँग पनि भेट भइसक्यो। बोजूको पुरै एलर्जीहरू आएर घाउहरू भइरहेको रहेछ। अनि आमा र बोजू हस्पिटल गएर आउनुभएको रहेछ। सो हामी चाहिँ आइसकेको छौँ। गलेर मान्छेहरू पर पेट्याक पेट्याक बसिरहेछ। हाम्रो गाडी यता तल छ। अनि यता बुहारी नानी चाहिँ खाना बनाउँदैछिन्। के बनाएको बुहारी? बहादुर बाउको सन्तान धेरैजना आएको अवस्था। अनि त्यही भएर ठुलो भाँडा बसाइरहेको छ बुहारीले। अनि यहाँ चाहिँ चामल भिजाइरहेको छ बुहारी चाहिँ। यता यहाँ के के जतिखेर पनि मोबाइल तेर्साउने भनेर यहाँ गनगन गर्दैछ मेरो बुहारी। घरको कुकुर, यसको नाम के पो बिर्साएँ हौ मैले। ओइ तेरो नाम के हो? ओइ खैरी, यो भालु होइन? भालु उठ उठ। अर्को खै, अर्को अर्को खै? लाजिमा, च्याउसी होइन लाजिमा हो त्यसको नाम। ऊ छोराछोरीले चाहिँ फेरि काम पाएको छ पुरै यहाँनिर। के गरेको नि यस्तो बाबा? के गरेको छोरी?
फुल बनाएको।
इच्छा के भन्नुभएको त्यो? बा यो अमला पुरै यहाँ फलिरहेछ, यो अमिलो। अनि यो झारेर केटाकेटीले पुरै खेलाइरहेछ। आमामामा के हो यस्तो? अनि कसै चाहिँ गलेर यहाँ पेट्याक पुतुक बसिरहेछ। अनुहार यो क्यामेरा देखाउनु हुँदैन, अनुहार लुकाइहाल्छ। अर्को चाहिँ यहाँ आएर थुक्का मलाई निकाल्दैछस् भन्दैछ, बुढाको भेष लगाएर बहिनीले। ए बुढाको भेष लाउनु नपाई है, अन्याय भयो बुढालाई। सो हाम्रो घरमा हामी चाहिँ आइसकेको अवस्था, माइत घरमा। हाम्रो घर भन्नु मिल्दैन, माइत घर हो, माइतीको घर माइत घर हो। हाम्रो घर त सक्यो अस्ति नै होइन, होइन आमा? हाम्रो माइत घर हो नि त होइन?
कोसँग बोलेको?
हाम्रो माइत घर बुहारीको चाहिँ घर हो। हाम्रो घरको जेठी भने पनि, कान्छी भने पनि, माइली भने पनि, साइली भने पनि बुहारी हो घरको। यो चाहिँ हाम्रो घर, माइत घर। फेरि हाम्रै घर भन्छ, कस्तो खालको हाम्रो माइत घर। सो फाइनली मैले चाहिँ देखाइसकेँ हाम्रो माइत घर पनि। अनि हामी चाहिँ नानीहरू खेलिरहेछ, बुहारीले खाना बनाउँदै हुनुहुन्छ। सो अब यति नै आजको भ्लग चाहिँ। मेरो भ्लग मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोस्, भ्लगलाई like, comment, share and subscribe गर्नुहोस् भन्दै बाई बाई एभ्रिवान।